पहिले पहिलेको चुनावी माहौलमा साथी हो कि काङ्ग्रेस कि एमाले कि माओवादी भनेको सुन्नमा आउँथ्यो। अहिलेको चुनावी माहौल बिल्कुल फरक छ साथी हो। अहिले चाहिँ कि हर्क कि बालेन कि रवि भन्नमा सुनिन्छ। त्यसैले गर्दाखेरि साथी हो, आज म नेपालको 50 जना भन्दा बढी व्यक्तिहरू जो प्रसिद्ध व्यक्तिहरू नेपालमा नाम चलेका ख्याति प्राप्त अनि विद्वान व्यक्तिहरूले बोलेको केही भिडियोहरू तपाईँलाई देखाउन गइरहेको छु। कि बालेन कि हर्क, यी दुईटामा कसलाई रोजेको छ धेरै तपाईँहरूले भिडियोमा हेर्नुहोला।
तपाईँ बालेन शाह कि हर्क साम्पाङ?
अहिलेको लागि चाहिँ हर्क साम्पाङ दाइ।
जनतालाई चाहिएको बालेन दाई, तर देश नेपाललाई चाहिएको चाहिँ हर्क साम्पाङ, जोसुकैले जेसुकै भनौँ।
अनि मधेसमा त हर्क साम्पाङको पार्टीले जिरो मत ल्याउँछ भन्छन् नि।
जिरो मत हैन, हिरो हिरो।
हर्क साम्पाङ माटोमा, यो पवित्र भूमिमा एउटा उम्रिएको सुगन्धित फुल हो। साँच्चै अहिलेको परिस्थितिमा हेर्ने हो भने नेपाल र नेपालीको लागि, राष्ट्र र राष्ट्रियताको लागि
हर्क साम्पाङको श्रम चाहिँ चाहियो। संसारको कुनै पनि देश श्रम नगरी बन्दैन, श्रम त गर्नै पर्छ। श्रम
होइन, उहाँले त के भन्नुभएको छ, एमसीसी मुर्दाबाद भन्नु, म आउँछु भन्नुभएको छ त। तर यता भन्न सक्ने यिनीहरूले आँटै गरे आएन।
त्यही भएर म हर्क साम्पाङ जिन्दाबाद भन्छु।
हर्क साम्पाङ जस्तो नै नेपालमा नेता चाहिन्छ।
म हुँ श्रमदाता,
जय श्रम जय माटो।
एकचोटि सबैले भनौँ जय माटो जय देश।
जय माटो जय देश। सबैले भनौँ जय माटो।
हर्क साम्पाङ भनेको त देशको लागि हिरा हो, सिरियसली भन्नु पर्दाखेरि।
घन्टीलाई सपोर्ट गर्नुपर्छ कि माटोलाई?
म त के भन्छ माटोलाई।
माटोलाई
थियो नि त। त्यो भएर बालेन र हर्कको तुलना गर्दा त हर्क त बालेनभन्दा 100 गुणा ठिक छ जस्तो लाग्छ।
नेपालमालाई चाहिने जस्तो अर्ग्यानिक ठेट पार्टी चाहिँ फेरि हर्क साम्पाङको हो। तर
हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, यी तिनजनामा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
हर्कै छान्छु म त यार।
हर्कै।
बालेन र हर्कसँग तुलना गर्दा त हर्क कति ठाउँ माथि रहेछन् भन्ने लाग्यो कि मलाई।
हो र?
हो त।
बालेन भन्दा माथि
कति कति।
तपाईहरू मान्नुस् नमान्नुस्, नेपालमा एउटा मात्रै नेपाली, नेपालको धरतीपुत्र भनेको हर्क साम्पाङ हो। बाँकी सबै विदेशी दलालहरू, एजेन्टहरू।
हर्क भनेको आजसम्म नचाहिँदो कुरा कहिले पनि बोल्दैनन्। सेन्टिमेन्टमा अलिकति कडा कुरा गर्लान्, तर आजसम्म भ्रष्टाचारको रकमको छिटो एउटा एक कुडको सुपारी मुखमा नपरेको मान्छे भनेको अहिले नेपालमा कोही छ भने हर्क साम्पाङ हुन्। साम्पाङ।
म पश्चिमको मान्छे, पूर्वको हर्क साम्पाङको पार्टी म कहाँ आउला नआउला, मैले भोट हालौँला नहालौँला, तर राम्रोलाई राम्रो त भन्न पाइने मैले, होइन र?
बालेन शाहले भारतको विरोध गर्न सक्दो रहेनछन् भनेर प्रश्न भइसक्यो। हर्क साम्पाङले ढाँट्दैनन् क्या, त्यो भारतीय एम्बेसीमा जाऊ भनेर भनिदियो मलाई भन्ने जुन भन्छन् नि कसैले, तिनीहरूले त्यो हर्क साम्पाङ ढाँटेको होइन।
तर हर्क एमसिसी को विरुद्धमा छन्। रवि, कुलमान, बालेन एमसिसीवादी हुन्।
तिमीहरूले होइन जतिसुकै भ्रम फिजाए पनि यो देश चलाउने भनेको चाहिँ ढिलो चाँडो यो देश चलाउने भनेको चाहिँ हर्क साम्पाङ सरले नै।
म त हर्कलाई नै हाल्छु नि।
हर्कलाई हाल्ने?
हर्कलाई नै हाल्छु नि।
रविलाई नहाल्ने?
म हाल्दै हाल्दिनँ। ऊ
यो भिडियो हेर्दैमा सबै थोक पुग्यो भन्ने कुरा चाहिँ होइन, किनभने तपाईहरुलाई थाहा छ साथी हो, सर्पलाई मार्नु छ भने लौरो नचाहेर सर्प मर्दैन। पक्कै पनि सर्पको शिरमा टाउकोमा कुच्याउन सक्नुपर्छ अनि मात्रै सर्प मर्नेछ। त्यो दिन आउनेछ फागुन 21 गतेको दिन, किनकि हामीले देश बनाउने त्यस्ता व्यक्तिलाई हामीले सत्तामा पुर्याउनु छ। त्यसैले गर्दा फागुन 21मा तपाईहरु सबैले होसियारी रहनुहोला, सावधानी रहनुहोला। कसैले पनि पैसाको नोटको भरमा अनि मासु भातको भरमा कोही पनि नबिक्नु होला। राम्रो मान्छेलाई जिताउने कोसिस गरौँ। त्यसपछि हामी चुनावको माहौल सकिएर चुनावी रिजल्ट आइसकेपछि हामीले हाम्रो नेपाल कस्तो रूपमा देख्ने हो भन्ने कुरा हामी देख्न सक्छौँ। साथीहरू होसियार रहनुहोला, सबैजनालाई भिडियो सेयर गर्नुहोला साथीहरू। हस्त।